Hello, good morning everyone. नमस्ते सबैजनालाई। आज चाहिँ दोस्रो दिन, हामी समुद्र घुमाएको दोस्रो दिन आज। आज चाहिँ अब हामी होटलबाट चेकआउट भइसक्यौँ। यहाँबाट अब हामी जाँदैछौँ। अब सानो फेरी चढेर एकछिन घुम्ने रे, घुमेर अनि ठुलो बिचतिर जाने योजना छ। हेर्दै गर्नु है त। ल, आज मेरो बुढी, म, छोराबारीहरूसित अब यहाँ फेरी चढेर हामी जानुभन्दा पहिला यसो बुढीसित यसो केही कुराहरू सोध्नु मन लाग्यो। ल, तिमीलाई कस्तो फिल भइरहेछ बुढी? बच्चाहरूले यहाँ ल्यायो, घुमाइदियो, अब फेरि फेरी चढेर हिँड्दैछौँ हामी होइन। आज दोस्रो दिन कस्तो रमाइलो भएछ कि भएको छैन, तिमीलाई कस्तो भइरहेछ भन त?
अब रमाइलो त नयाँ ठाउँ है, धेरै नयाँ ठाउँमा नयाँ अनुभवहरू है, एकदम खुसी छु। धेरै अनुभवहरू नै गऱ्यो देश विदेशमा बच्चाहरूले यो ल्याएर बच्चाहरूको साथमा बस्न पाउँदा यही खुसी छ है। आज खुसी सबैभन्दा मन नै सन्तुष्टि हुनुपर्ने रहेछ। एकदमै सन्तुष्टि छु, खुसी छु। यो नयाँ ठाउँहरू घुमेर यो झन् यो आज अब ठाउँमा झन् एकदमै राम्रो ठाउँ रहेछ। हावापानी नै राम्रो है, बस्ने ठाउँ पनि एकदमै राम्रो थियो। एक रात यहीँ बसियो। अब हामी जाने तयारीमा छु बोट चढ्नलाई।
आजको दिन इन्जोय गर्नेछौँ है त। ओके, ल फाइनली हामी चाहिँ अनबोर्ड भयौँ। अब बोट हिँड्ने सुरसार गर्दैछ। यो चाहिँ माथि बाल्कनी भयो। ल अब भिडियो हेरेर इन्जोय गर्नु होला सबैजनाले। क्याप्टनले अनाउन्स गर्दैछ यहाँ चाहिँ। यहाँ कफीहरू ल्याउँछ अरे अब। ल यो चाहिँ पछाडिको भाग, यो चाहिँ पछाडिको भाग हो। अनि हामी मुभ भइसकेको अवस्था, रमाइलो भइरहेछ। त्यो माथि समुद्रकै मुनि पानी छ, के अरे पुल।
We're just going to head out here towards those islands for a little while while the girls back at the boat shed cook our lunches for us, and we're going to turn around, pick up the lunches and head on upstream to the historical pier of Meligan. We'll stop in Meligan for about 20 minutes. We can get off, stretch your legs and have a look around. And then we'll jump back on and head that's about its way arriving here at anchor there or anything like that. So if you do want to get up close to the islands, best way is probably on a charter boat. It's licensed to do so. It's a dive boat that can take you out diving with the whales. Not the whales, sorry, the sharks. That's quite an interesting thing to do. It's quite an experience. Sorry, the whales won't be coming through until
okay, आज हामी चाहिँ यहाँ बोटमा आउने बेलामा चाहिँ यहाँ नेपालको बाबुहरू, उहाँहरू पनि क्यानबेराबाटै रहेछ, उहाँहरू पनि घुम्न आउनुभएको रहेछ। उहाँहरूलाई भेटेँ, खुसी लाग्यो। बाबु, तपाईँहरू घुम्न आउनुभएको कस्तो लागिरहेछ? खुसी रमाइलो कस्तो भयो?
एकदम रमाइलो। अब हजुरसँग भेटेर झन् खुसी लाग्यो। हजुर, नेपालबाट पोखराबाट, पोखरा होइन, पोखराबाट यहाँ आएर अब यसरी यो बोटमा चाहिँ समेकले भेट भयो।
आवाज सुन्यो भने चाहिँ नेपाली जस्तो बोलेको दाइलाई भने।
अनि शुभ नाम भनिदिनु न बाबु हजुर।
मेरो चाहिँ कमल शिशिर, मेरो घर गुल्मी।
हजुर, अनि बाबुको?
म चाहिँ विवश केसी, मेरो घर चाहिँ भक्तपुर।
And
What's your name?
I'm Kale. Kale Dai.
Kale, it's Kale.
From where you from?
He's from Uganda.
Africa.
Oh, nice meet you.
Kale Dai.
Thank you.
He loves.
ल, अहिले हामी चाहिँ ब्याटम्यान डेको अब्जर्भेसन पोइन्टमा आइपुगेको छौँ। यो चाहिँ अब मेन समुद्र एरिया सुरु भयो यहाँ। अब यहाँबाट चाहिँ यो समुद्र सुरु भयो। हामी हिजो बसेको ठाउँ चाहिँ त्यो चाहिँ समुद्रको एक छेउ हो त्यो, तर यो चाहिँ टोटली समुद्र सुरु भयो यहाँबाट चाहिँ। तपाईँको समुद्रको दृश्य चाहिँ यहाँबाट सुरु भयो। छेउछेउमा यसरी छाल आइरहेको छ। ओके, हेलो। ल, मेरो छोरा बुहारी यहाँ पछाडि captain.
Hi, Captain.
Hi captain. ल, यहाँ यसो अब यहाँ छोरासँग फोटो भिडियो खिच्दा नि समयले नजुरेको क्या हो, बुहारीसँग नमिलेको, अहिले बल्ल चानसले खिच्न पाएँ।
नजुरेको।
ल, ओके।
भागे भागे गरेर।
बर्बाद।
अहिले त्यो क्लोजै भयो।
ल, फाइनली हामी समुद्रको छेउमा आइसक्यौँ। अब यहाँ केटाकेटीहरू पौडी खेल्ने भन्दैछन्, एकछिन यहाँ पानीमा खेल्ने भन्दैछ। म चाहिँ नखेल्ने भएँ, किनकि आज मलाई खेल्न मन लागेको छैन। आफ्नो खेल्न मन लागेको छैन भने नखेल्दा राम्रो। यही हो, यहाँ समुद्रको छाल आएको छ, यसरी रमाइलो भएछ। अब हाम्रो देशमा समुद्र छैन के अरे, त्यही त हो। दारी जुवा नआउनेलाई दारी जुवा पाल्ने रहर, दाँत नहुनेलाई दाँत पाल्न, दाँत हाल्न रहर भने जस्तै हामी समुद्र नहुने मान्छेलाई समुद्रको रहरै भयो। ठिकै नै भेटेको जस्तो भयो। यहाँको मान्छेहरूलाई त खासै त्यस्तो ध्यान भएन, तर यिनीहरू चाहिँ फेरि यिनीहरूलाई समुद्रै चाहिन्छ। जति चिसो भयो नि समुद्र खेल्नै पर्छ, डुब्नै पर्छ। यिनीहरू अब जातै त्यस्तै हो। ल, पानीको लहरा भेल हेर्नुहोस्, दामी आएको छ, दामी। ल हेर्नु हेर्नु, पानी त यहीँ पो आयो त। ओहो ओहो ओहो। ल ल, ठिक छ। ल, हामी चाहिँ अहिले यहाँ सिपमा हिँड्दै हिँड्दै यसो बियर खान लागेको, छोराले बियर लिएर आयो। ल, चेस सबैलाई। ल, अब यो अब्जर्भेसन पोइन्टबाट चाहिँ हेर्ने दृश्यहरू जति पनि देखिन्छ यहाँबाट म देखाउँदैछु। हावा चाहिँ एकदम कडा लागेको छ। यो समुद्रको हावा हो। ल, यस्तो छ हेर्नुहोस्, एकदम ठुलो हावा छ। यो हावाले मान्छे उडाउला जस्तो गरे। हेर्नुहोस्। अब समुद्र सुरु भएपछि कहाँ हो कहाँ हो, कता हो कता हो। यहाँ चाहिँ यो छेउछेउमा चाहिँ अलिअलि टापुहरू, सानसानो ढुङ्गाहरू छ। यो चाहिँ जमिन छेउको ठाउँ हो। ऊ त्यो बिचमा भएको त्यो सानो टापु चाहिँ स्नाइपर आइल्यान्ड हो त्यो। अनि यहाँ छ यसको विशेषता, यहाँको विशेषता यहाँ यस्तो यस्तो छ। यहाँ हेरेर यसो तपाईँहरूले देख्न सक्नुभयो। हावाले अलि हल्लायो, डिस्टर्ब चाहिँ भयो, धेरै हावा आएको भएर। ल, वाउ, पुरा इन्जिनले फालेको पानी हो। पानी चाहिँ अलि फोहोर फोहोर रहेछ। त्यो पारीको प्रपर्टी मैले अघि तपाईँहरूलाई देखाएको थिएँ, यो पनि त्यही हो। अघिको प्रपर्टी एकदम धनी मान्छेहरूको रहेछ। बोट पनि भएको आनन्द ठाउँमा बसेको रहेछ यिनीहरू।
ल, अहिले हामी चाहिँ ब्याटम्यान डेको अब्जर्भेसन पोइन्टमा आइपुगेको छौँ। यो चाहिँ अब मेन समुद्र एरिया सुरु भयो यहाँ। अब यहाँबाट चाहिँ यो समुद्र सुरु भयो। हामी हिजो बसेको ठाउँ चाहिँ त्यो चाहिँ समुद्रको एक छेउ हो त्यो, तर यो चाहिँ टोटली समुद्र सुरु भयो यहाँबाट चाहिँ। तपाईँको समुद्रको दृश्य चाहिँ यहाँबाट सुरु भयो। छेउछेउमा यसरी छाल आइरहेको छ।